हेलो साथीहरू है, अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै कलङ्की चोकमा छौँ है। कलङ्की चोकबाट चाहिँ हामी गुरुधारा यातायातसम्मको यात्रा चाहिँ रहनेछ। अहिले चाहिँ हामी ठ्याक्कै कलङ्की चोकबाट छुटिसक्यौँ है। यो कलङ्की चोक हुँदै चाहिँ हामी गुरुधारा यातायातसम्म भिडियो रेकर्ड गर्दै जानेछौँ होइन। आउनु साथीहरू है, यसो हेरेर साथ सपोर्ट गरिदिनु होला अनि प्रतिक्रिया पनि दिनु होला है। अहिले चाहिँ हामी ठ्याक्कै यता कलङ्की चोक छोडेर चाहिँ तल कलङ्कीको ओह्रालोपट्टि आइसकेको छौँ होइन। यता चन्द्रगिरी जाने बाटो चाहिँ हामी गइरहेको छौँ है। अहिले चाहिँ हामी ठ्याक्कै यता कलङ्की चोक छोडेर चाहिँ यता ढुङ्गे अड्डातिर चाहिँ गइरहेछौँ होइन साथीहरू। आउनु है, यस्तै हो है। अब यसो हेरेर प्रतिक्रिया दिनु होला होइन। धेरैजना साथीहरूलाई चाहिँ अब यो गुरुधारा यातायातसम्म जाने बाटोहरू चाहिँ थाहा पनि नहुन सक्छ है। थाहा नहुने साथीहरूलाई चाहिँ यो भिडियो हेरेर चाहिँ हेल्पफुल पनि हुनसक्छ साथीहरू है। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ यो भिडियो हेरेर चाहिँ गुरुधारा यातायातसम्म चाहिँ सजिलै पुग्न सक्नुहुनेछ है। अहिले चाहिँ यता हामी ठ्याक्कै ढुङ्गे अड्डा कटेर चाहिँ तिन थानातिर आइपुग्यौँ है। यहाँदेखि अलिक माथिसम्म तिन थाना भनेर भनिन्छ होइन। यो एरिया चाहिँ तिन थानाको एरिया हो। यहाँबाट हामी निरन्तर यात्रा गरिरहेको छौँ होइन। हामी चाहिँ यता गुरुधारसम्म पुग्नेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै यता नयाँका भन्ज्याङ पुग्न लाग्यौँ होइन। यहाँ यो एरिया चाहिँ नयाँका भन्ज्याङको उकालो हो। ठ्याक्कै त्यहाँ माथि चाहिँ नयाँका भन्ज्याङ भनिन्छ। ठ्याक्कै यो एरिया ल, यो ठ्याक्कै यो चौतारा, चौतारा भन्दा पनि यो रुख भएको ठाउँ चाहिँ ठ्याक्कै उकालो पुग्ने ठाउँले चाहिँ नयाँका भन्ज्याङ भनेर भनिन्छ होइन। यो चाहिँ नयाँका भन्ज्याङ हो। यहाँबाट पनि फेरि ओह्रालो जानुपर्छ होइन। यहाँ तल चाहिँ ठ्याक्कै हामी चाहिँ यहाँ नयाँका भन्ज्याङको ओह्रालो गइरहेको छौँ है साथीहरू। तपाईँहरूलाई भिडियो हेरेर यसो प्रतिक्रिया दिनु होला है। हामी चाहिँ ठ्याक्कै नयाँका चाहिँ कट्न लाग्यौँ होइन। यता चाहिँ अगाडिको ठ्याक्कै यो पुलदेखि चाहिँ उता चाहिँ सतुङ्गल भनेर भनिन्छ है। यो ठ्याक्कै यो चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै छुट्टिन्छ कि यहाँबाट उता चाहिँ नयाँका भयो भने यता अगाडि चाहिँ सतुङ्गल भनेर भनिन्छ। हामी चाहिँ अहिले चाहिँ सतुङ्गल टेकिसक्यौँ है। यहाँ अलि हल्का हल्का उकालो उकालो छ होइन। यहाँ चाहिँ उकालो उकालो छ। यो उकालो सतुङ्गलै एरिया हो, सतुङ्गलकै उकालो भनौँ न। यता चाहिँ मौसमहरू पनि साफ छ आज है। साथीहरू होइन, अब चाहिँ हामी चाहिँ ठ्याक्कै यो सतुङ्गलको चोक आइपुग्यौँ है। यो चाहिँ ठ्याक्कै सतुङ्गलको, ठ्याक्कै मेन सतुङ्गलको एरिया हो। ठ्याक्कै यहाँनिर हेर्नु, यहाँबाट अलिकति यहाँ माथि जाने बाटो छ होइन। यो चाहिँ सतुङ्गलको बजार हो, बजार एरिया। धन्य धन्य हामी अब केही छिनमा अब गुरुधारा यातायात पुग्नेछौँ है। हेर्नु होला है, यो सतुङ्गल एरिया हो। यातायात थाहा हुने साथीहरूलाई चाहिँ यो भिडियो हेरेर चाहिँ थाहा पाउन सक्नुहुनेछ होइन। अहिले चाहिँ हामी यता सतुङ्गलको एरिया हिँडिरहेको छौँ होइन। साथीहरू, अब अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यहाँ बर्गर हाउस छ, त्यो बर्गर हाउसभन्दा अलिकति अगाडिबाट चाहिँ हामी ठ्याक्कै माथि यातायात जान्छौँ होइन। अहिले चाहिँ ठ्याक्कै यो एरिया चाहिँ गुरुधारा एरिया हो है। गुरुधारा एरिया हो ठ्याक्कै। योभन्दा अलिकति अगाडि चाहिँ गुरुद्वारा चोक हो होइन साथीहरू। हेर्नु है साथीहरू, ठ्याक्कै यहाँ देब्रेपट्टि यहाँ बोर्ड छ होइन, त्यो बोर्ड हेरेर पनि तपाईँहरू जान सक्नुहुनेछ। हेर्नु होला साथीहरू, यो गुरुद्वारा चोकको चाहिँ एरिया हो। यहाँ चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यता अगाडितिर है, यो गुरुद्वाराको चोकको बजार भनौँ न, बजार हो। ठ्याक्कै हेर्नु है, तपाईँहरूले ठ्याक्कै सजिलो हुनेछ होइन। तपाईँहरूले यातायात थाहा नभएको साथीहरूले चाहिँ यता हेर्नु, यहाँ बोर्ड पनि छ है, यातायात जाने बाटो भनेर सङ्केत गरिरहेको छ। यहाँ चाहिँ ठ्याक्कै सानो बाटो चाहिँ पिच गरेको छ कि, त्यहाँबाट चाहिँ तपाईँहरू सरर माथि आउन सक्नुहुनेछ। 1-2 मिनटमा तपाईँहरूले यातायात पुग्न सक्नुहुनेछ है साथीहरू। यहाँ चाहिँ सानसानो बजारहरू छ होइन। तपाईँहरू अलिकति माथि आउनु बित्तिकै थाहा पाउन सक्नुहुन्छ कि यहाँ चाहिँ अब यो लेखापढीहरूको चाहिँ पुरै लाइनै छ कि, यहाँ माथिसम्मै लाइनै छ। यहाँसम्मको आउनु बित्तिकै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कि है। तलदेखि छ कि, तल ठ्याक्कै तलदेखि नै यो लेखापढी सेवाहरू छ होइन। अनि यहाँ माथि आइपुगेपछि चाहिँ झन् लाइनै छ होइन। ठ्याक्कै हामी यातायातको छेउमा आइपुग्यो क्या। यातायात चाहिँ अब मेन यातायात चाहिँ ठ्याक्कै यता देब्रेपट्टि उतापट्टि छ होइन। अलिक परतिरको बिल्डिङ हो। अहिले चाहिँ अब यहाँ खुल्ला पनि छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता सबै लेखापढी सेवाहरू चाहिँ खुल्ला छ होइन। हेर्नु है, यो ग्राउन्डहरू छ होइन। यो ग्राउन्डहरू चाहिँ पार्किङ ग्राउन्ड हो। यो बाइक पास गर्न आउनेहरूको चाहिँ ग्राउन्ड हो। त्यहाँ परतिर चाहिँ चेकिङ गर्छ होइन, हेर्न सक्नुहुन्छ होइन। र साथीहरू होइन, अब यहाँ चाहिँ अगाडि चाहिँ ठ्याक्कै ग्लोबल आइएमई छ। यहाँ चाहिँ हामीले करहरू तिर्ने ठाउँ हो साथीहरू है।